नवौँ एनभिए भलिबल च्याम्पियनसिप भर्खरै सम्पन्न भएको छ। टिपटप हेल्प नेपालले पुनः एकपटक टाइटल रक्षा गर्न सफल भएको छ। यसअघिको विजेता पनि हो। यसअघिको मात्रै नभनौँ, अधिकांश प्रतियोगिता उसैले जितेको छ। एनभिएको अहिले नवौँ संस्करण भयो, लगभग त्यसको अधिकांश एक दुईवटा बाहेक अरू सबै संस्करण टिपटप हेल्प नेपालले जितेको छ र जुन उसको वर्चस्व थियो त्यो अहिले फेरि कायम राखेको छ। गत वर्षको टाइटल जसरी उसले चाहिँ यस वर्ष रक्षा गर्न सफल भयो, टाइटल जितेको जो मोमेन्टम मेन्टालिटी थियो त्यो अनुसार खेलेको थियो र नेपाल आर्मी त्रिभुवन आर्मीलाई चाहिँ सोझो सेटमा पराजित गर्यो। फाइनल जस्तो पनि रहेन आर्मीका लागि, किन भन्दाखेरि एकदमै सहज जित हात पारेको छ टिपटप हेल्प नेपालले। तीनजना पाकिस्तानी खेलाडी सम्मिलित टिपटपलाई बधाई छ यो एनभिए च्याम्पियनसिप जित्न सफल भएकोमा र महिलातर्फको च्याम्पियनसिप जितेको छ, महिलातर्फको ट्रफी जितेको छ टिपटप न्यू डायमन्डले। रुकुम पश्चिमकी चेली प्रगतिनाथ सम्मिलित उक्त टिमले उत्कृष्ट खेल खेल्यो आज फाइनलमा र दुवै फाइनल पुरुष जस्तै महिलातर्फको फाइनल पनि सोझो सेटमा सकिएको छ र विभागीय टिम विरुद्ध नेपाल पुलिस विरुद्ध जसरी रबाफिलो जित निकाल्यो न्यू डायमन्डले, पक्कै पनि त्यो एकदम तारिफ योग्य। ल लामो समयपछि ट्रफी जित्न सफल भएको छ टिपटप न्यू डायमन्ड। प्रतिभा माली सम्मिलित यो टिम यो पटक यस्तो जबरजस्त देखियो कि त्यो खेलमा देखियो ऊ अपराजित रहँदै फाइनल जित्न ट्रफी कब्जा गर्न सफल भयो। धेरै धेरै बधाई छ टिपटप न्यू डायमन्ड महिलातर्फको च्याम्पियन र पुरुषतर्फको च्याम्पियन टिपटप हेल्प नेपाल, जसले नेपाली भलिबलमा छुट्टै पहिचान बनाउन र छुट्टै वर्चस्व छुट्टै दबदबा राख्न सफल भइरहेको छ र धेरै धेरै बधाई छ यी दुवै टिमलाई र आगामी प्रतियोगिताहरूको लागि शुभकामना पनि छ। र यो प्रतियोगितामा जति टिमले सहभागिता जनाए त्यो आफैमा एउटा राम्रो कुरा पनि हो र सबै टिमलाई धेरै धेरै बधाई र आगामी प्रतियोगिताका लागि शुभकामना छ। खचाखच भरिएको त्रिपुरेश्वर स्थित राखेपको कबड हल सानो भइसकेको छ, अब त्यसलाई ठुलो बनाउनु पर्ने जरुरत देखियो फेरि एकपटक र त्यो पनि सरकारको ध्यान जाओस् र नेपाल भलिबल सङ्घले जग्गा प्राप्ति लगायतको काम गरेको छ भन्ने कुराहरू पनि आइरहेका छन्। अर्को वर्ष नभए त्योभन्दा अर्को वर्ष, अब केही वर्षमा चाहिँ नयाँ र व्यवस्थित ठुलो कबड हलमा अझ धेरै दर्शकहरूले एकैपटक बसेर भलिबलको मजा लिने वातावरण बनोस्, यसको लागि पनि शुभकामना छ।